दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा समसामयिक राजनीतिक विषय, विशेष गरी रामहरि खतिवडाले विधेयकमा कृत्य गरेको, निजामती विधेयकमा कृत्य गरेको भनेर अहिले हल्लाखोर छ सिंहदरबारमा। हेर्ने भने नेताहरूले, प्रत्येक प्रतिपक्षी दलका सांसदहरूले भन्न थालेका छन्, अब राज्य व्यवस्था सुशासन समितिले, जुन समितिले विधेयक लिएर गएको थियो, त्यो समितिको सभापतिले यो सरासर यो कृत्यको चाहिँ नैतिक चाहिँ जिम्मेवारी लिनुपर्छ र रामहरि खतिवडाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिनुपर्छ। हिजो अस्तिसम्म थियो रामहरि खतिवडा र रासोपाका कार्यवाहक सभापति डिपी अर्याल बीच बनाबन थियो। संसदमा एकले अर्कालाई चोरको करार गरिरहेका थिए। आज रामहरिको अर्को काण्ड राजनीतिक सतहमा छताछुल्ल हुँदा रामहरिलाई गलपासो भएको छ। सबैले यति बेला भनिरहेका छन्, रामहरि तिमी राजीनामा देऊ। यो समसामयिक राजनीतिक कन्टेन्ट आजको तातो विषय, राजनीतिक विषय। यिनै विषयको पेरिफेरीमा रहेर संवाद गर्छौँ। राजाको जन्मदिन नजिकै छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा इन्ट्री हुने कुराले अहिले एमाले विरुद्ध ओली खेमामा हलचल पैदा गरेको छ। एमालेको ओली खेमालाई यति बेला के गरौँ र कसो गरौँको स्थितिमा भएको छ र अब बाको राजनीतिक विरासत भत्किँदै जाँदा बाका छोराहरूलाई, चेलाहरूलाई टाउको दुखाइको विषय बनिरहेको छ। यही परिप्रेक्ष्यमा संवाद गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। उहाँसँग रहेर यिनै सरगर्मीका विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ रामहरि खतिवडा, जसलाई घडी ल्यावरका रूपमा पनि मान्छेहरूले चित्रण गर्ने गर्छन्, तपाईँ त भन्नुहुन्छ टाइमहरि खतिवडा। रामहरि खतिवडाको आज जुन काण्ड आयो, यो चाहिँ कृत्य काण्ड, यो काण्डलाई कसरी हेर्नु भएको छ? निजामती विधेयक काण्डमा उनले जसरी कृत्य गरेर त्यो कुलिङ पिरियड को राख्ने प्रावधानलाई नै अब त्यो खालको कृत्य गरेर उनले नराख्ने खालको चाहिँ विधेयक ड्राफ्ट गर्न रातारात कसरी ड्राफ्ट भएर कसरी सबैले ताली बजाए, यो घटनाक्रमलाई बताइदिनुहोस् त आज।
यो चाहिँ छलफलमा नराखिएको र कहिले पनि उच्चारण नभएको जम्मा एउटा
हजुर। आहा
शब्द वाक्य पनि होइन,
आहा, शब्द, एउटा शब्द के रहेछ त्यो शब्द?
एउटा शब्द, त्यति शब्द एउटा चाहिँ हाम्रो घडी जसरी गोजीमा परेको थियो त्यसै गरी टाइमहरि खतिवडाले त्यो शब्द त्यहीँ छोडिदिए,
आहा आहा
बात नलागोस् भनेर शब्द छोडे।
आहा
बाधक मानिने छैन, बाधक यति होइन फरक, बाधा मानिने छैन है, यति त हो नि।
आहा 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 हो,
भनेपछि यो सब टाइमहरि खतिवडालाई यो जानकारी थियो। यो मान्छे फटायो, यो फटायो, यो मान्छे फटायो, यो मायालाग्दो फटायो
सबै कुरा थाहा थियो, मिठो बोल्ने सबैसँग।
एकदम। यो अनुहार हेर्दा चाटौँ चाटौँ जस्तो होइन, बानी हेरेर काटौँ काटौँ जस्तो भयो क्या यो मान्छे।
आहा आहा
यसले त्यो घडी भेट्दाखेरि पनि थाहा पाइ पाइ यसले झुकेर लिएर गएको, यसो गोजीमा झुकिएर पर्या हो, तर थाहा पाइ पाइ झुकिया हो यो
आहा, विधेयकमा एउटा शब्द पनि त्यो झुक्क्याएरै हो, थाहा पाइ पाइ झुक्के जस्तो गरेको।
हो। अनि यो मान्छेले बलबहादुर राईको सिग्नेचर होइन, यसले यो पढे लेखेको यसले मिलाएकै हो क्या, सही मिलाएकै हो, तर सही हेर्दाखेरि बलबहादुरको भन्दा फरक चाहिँ थिएन क्या।
आहा आहा आहा।
गरे चाहिँ टाइमहरिले हो है,
तर बलबहादुरले आज चाहिँ जसरी आज मुख चोपेर भागे भन्ने कुरा छ त्यहाँ सिंहदरबारभित्र,
को टाइमहरि खतिवडा आयो होला।
बलबहादुर
अब त्यो हिजोको दिन अब उसलाई माफी पनि दिया हो होइन, यो काम उसले गरेकै हो होइन,
आहा भनेको यो ब्युरोक्राट्स र रामहरि खतिवडा दुईटीको मिलेमतोमा यो भएको हो।
एकदम होइन।
किनभने ब्युरोक्राट्सहरूको त माग नै थियो कि हाम्रो कुलिङ पिरियड हुनु हुँदैन, हामीले अवकाश पाएपछि राजनीतिक नियुक्ति पाउनुपर्छ।
अनि त्यसपछि गएर यो अनि हो, अनि यसमा के छ, एकदम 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 तपाईँले सही एकदम कुरा उठाउनु भयो। सरकारलाई दबाब यिनीहरूले दिइरहेका थिए, जनतालाई फेस गर्ने यिनीहरूको हैसियत छैन, किनभने यी नैतिक रूपले पतन भइसक्यो नि त सरकार, आम जनताका अगाडि त सरकार पतित छ।
हो हो,
यो त इज्जत नभएको भने अहिले कसैको इज्जत छैन भने सरकारमा बनेको त हो नि, गलित छ होइन, यो यसको त काहीँ कतै केही छैन।
पतित छ, गलित छ यो। आहा
यो प्रकाण्ड त के पिप पापहरूले पाप पिपहरूमा रुलमुलिया सरकार हो र यसलाई हामीलाई यो राख्ने भनेदेखि हामी असहयोग गर्छौँ भनेर सरकारलाई थर्काएकै हुन्।
आहा
किनभने मुख छोपी छोपी यिनीहरू सम्बन्धित ठाउँमा काहीँ पनि जान बाँकी राखेका छैनन् होइन यी ब्युरोक्राट्सहरू।
राखेनन्। अह
किनभने यिनीहरू माथिल्लो तहमा पढाउँदाखेरि दाम खुवाएरै गएका हुन्।
हो
आफू जोगिन निम्ति यिनले पनि के सिँढी आउँदा काठमाडौँ घर पनि हाल्छ, नेपाल सरकारको तलबले छोरा पढाउनु पुग्दैन होइन, छोरा पढाउनु नपुग्नेले घर कसरी बनायो भने पछाडि यिनले खाएकै हो।
हो हो
र यी आफूलाई जोगिनका निम्ति राजनीतिक नियुक्ति यिनीहरूलाई चाहिन्छ नि।
अह
त्यो भए पछाडि सरकार छ यिनीहरूले गरे, सरकारले कहाँनिरबाट झुकाउने भने पछाडि अनि यो टाइमरी खतिवडाले त्यो एउटा शब्द होइन, त्यो शब्द अनदेखा गरो होइन, र यसमा यसको बदमासी छ भनेर प्रुफ गर्नलाई अरू काहीँ कतै केही गर्नु पर्दैन।
हो अह के गर्नुपर्छ त्यसको लागि?
यो सदनमा सभासदहरूबाट छलफल भइसकेका विषयहरूलाई लिपिबद्ध गर्न, अब एउटा फर्म्याटिङ त्यो तयारी गर्नका निम्ति त्यो आफैले लेखिँदैन, कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, किनभने यो कर्मचारी सम्बन्धी थियो मुद्दाहरूलाई लेख्दाखेरिको, र यो मिलाए पछाडि यहाँका अनि केही विज्ञहरू पनि सहित राखेर गरिन्छ। यो सबै तयार गरिसके पछाडि छलफलबाट जम्मै ताली पड्किसकेको थियो। यसले बाधक एउटा राखेर त्यो फाइल लिएर घर सर्लक्क सभामुखमा राखिदियो। सभामुखले पनि जम्मै पढ्ने कुरो भएन। निर्णयार्थ प्रस्तुत गरे पछाडि हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्नेहरूले होइन हुन्न भनिदिनुहोस् भने हो, हुन्न भन्ने कोही थिएन, हुन्छ भन्नेको स्वर ठुलो सुनियो, पास भयो भने।
हुन्न भने
अब विधेयक उता राष्ट्रिय सभा पठाउनु पर्ने भयो, अब त्यो बेला पढ्ने बेला देखियो बाधक। अहिले टाइमरी खतिवडालाई जीवनभरको बाधक, त्यही शब्द भयो बाधक।
बाधक आएर खड्कियो।
त्यो बाधक सिधै अब टाइमरी खतिवडाको बगलीमै हालिदिनुपर्छ। अब त्यसलाई जसरी रोलेक्स घडी राखेको थियो त्यसै गरी उसको निधारमा बाधक भन्ने शब्द राख्नै पर्छ। बाधा मानिने छैन, बाधा भनेर राख्नुपर्छ यसलाई, बाधा
बाधा भनेर लेखिदिएर ठप्पा लगाइदियो हुने भयो निधारमा।
तपाईँलाई नै हुन्छ यसलाई। अनि यो यसको बदमासी छ कि कर्मचारीहरूबाट यसलाई होइन आर्थिक प्रलोभन देखाइयो या सरकारको दबाबमा त्यसलाई भित्र छिराइयो, यो दुईटादेखि तेस्रो कारणै छैन। अनि उसले थाहा नपाए गरेर उसले बुझाइदियो,
म तपाईँलाई एउटा नजिर दिन्छु है। यस अगाडि पनि यो विधेयक सदनमा लगिएको थियो होइन, छलफलको विषय आज चाहिँ यो निजामती कर्मचारी विधेयक छलफलको विषय हो भनेर भनिएको थियो। त्यति बेलै ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले निलो रिबन बाँधेर आए यिनीहरू, यो त चाहिँ ह्युमन ट्राफिकिङको सिम्बोल हो भन्ने त्यो कारण, त्यो माध्यम, त्यो आधार चाहिँ सत्ता पक्षमा, त्यसमा पनि एमाले चाहिँ प्रमुख त त्यही कारणलाई देखाएर त्यो दिन सदनमा अस्तव्यस्त बनाइयो, त्यो कुरालाई बहसको विषय बनाउनु दिएन होइन।
उसले जवाफ दिने दिन र त्यो प्रवेश गर्दा दिन रासोपालाई देखाएर होइन हो ए होइन, त्यसा तपाईँको छलफलको विषय बनाउनु पर्यो, छलफल टार्नु पर्ने थियो सरकारलाई।
त्यो छलफलको विषय बनाइँदै थियो सदनमा, हो हो, टार्नु पर्ने थियो। देखाउने कसलाई भन्दा रासोपालाई देखाउने,
अनि टार्नलाई कारण के त भन्दाखेरि कारण अनिखेर त्यही के अरे त्यो रासोपालाई निलो कालो बनाएको,
रासोपाले निलो रिबन बाँधेर आयो भन्ने भयो।
निलो कालो बनाएको भन्दैछु म। रासोपा बिचरा रासोपालाई निलो कालै बनायो नि त सरकारले होइन, मान्छे डरले निलो कालो हुन्छ नि त, रासोपा निलो कालो भयो होइन, निलो गलबन्दी कालो कोट, निलो कालै भएको होइन र, होइन होइन, यसलाई निलो कालो बनाइयो अनि त्यो छोडेको।
बनायो बनायो, अह
र सरकार
त्यो मनसाय सुन्नुहोस् है, मनसाय त्यो दिन पनि कङ्ग्रेसका सांसदहरूसँग हामीले कुराकानी गर्दाखेरिमा चाहिँ सरकार यो निजामती विधेयक यथास्थितिमा पास गर्न चाहँदैन, विशेष गरी ओली चाहँदैनन्, कङ्ग्रेसका सांसदहरूले त्यति बेला भन्थे।
चाहँदैन एकदम एकदम एकदम
जस्तो त्योभन्दा अगाडि पनि तपाईँ हेर्नुहुन्छ भने मुख्य सचिव एकनारायण अर्याल जो चाहिँ प्रधानमन्त्री कार्यालय धाएको धाइ धाएको धाइ थिए, बालुवाटार पनि धाएको धाइ थिए, सिंहदरबारमा प्रधानमन्त्री कार्यालय पनि धाएको धाइ थिए।
एकदम
उनलाई सबैभन्दा टाउको दुखाइको विषय थियो यो कुलिङ पिरियड, किनकि उनको इच्छा हुनसक्छ अवकाश पाइसकेपछि अमेरिकाको राजदूत बनौँ, बेलायतको राजदूत बनौँ।
कुलिङ होइन, अहिले जरुरत छ उसलाई जरुरत छ। यी फटाहरू त कस्ता छन् भनेदेखि नि, यी फटाहरूको त हेर्नु न अहिलेको त त्यो दास छैन, दास
अह अह
त्यो न्युनो भिजिबिलिटीको दास चिन्छ नि मान्छेले।
अह
त्यो दासलाई लिएर आउँदा दिन पनि चाइनाको राजदूत कसलाई बनाइदिएर 3 महिना अगाडि राजीनामा दिएर त्यो दासलाई मुख्य सचिव बनाएको।
अह
पछाडि दासले पनि यसै गरी खर्लप उतिखेर नियुक्ति पाउनुपर्छ भने पछाडि कसलाई, बैगुन्डेलाई, जो अहिलेसम्मको कर्मचारीको ब्युरोक्राट्सको सबैभन्दा हेड भएर अख्तियारकोबाट मुद्दा खेप्न परे मान्छे होइन, त्यो वैकुण्ठे जो स्टिकर बेचेर खाएको मान्छे, विकल्प पौडेलको पार्टनर, विकल्प पौडेल जेलमा छ होइन।
अह अह मान्छे।
भने पछाडि त्यो वैकुण्ठे यो दास यी भए जम्मै यिनीहरू
अहिलेको एकनारायण।
यी जम्मै यो ग्याङै त्यही हो होइन।
अब अलि पहिलाको हेर्ने हो भने लोधारे भन्छन् कि लोकदर्शन रेग्मी मुख्य सचिव भएको, शेरबहादुर देउवाले मुख्य सचिव बनाएको, ओलीलाई रिझाएर ओलीको सरकार जाँदा समेत फेरि फर्के पछाडि अहिले अमेरिकाको राजदूत भएको होइन।
राजदूत भयो।
यिनीहरू त जस्तो सरकारी वेतन एकदमै खानलाई यस्तो किन लालायत हुन्छ नि कर्मचारीहरू भन्नुहोस् त?
किन यस्तो छ होइन, यो पहिलो सुन्नु, त्यो पेन्सन मात्र होइन, यिनीहरूलाई पदीय दायित्वमा रहे पछाडि थप 2-4 वर्ष 5 वर्ष यिनको करप्सनको फाइलहरू रिजर्भ रहन्छन् होइन।
जीवनभर यिनीहरूलाई सरकारी वेतन चाहिने, पेन्सन त हुन्छ नै त यिनीहरूको।
पोस्टमा रहिरहे पछाडि यिनीहरूलाई सहजता त्यो हुन्छ। किनभने म तपाईँलाई भन्छु नि, अहिलेसम्म नेपाल सरकारले दिएको कर्मचारीले कुनै पनि सचिव स्तरको कर्मचारीले पनि धेरै पैसा जोगाए पनि हद्दोड गरेसम्म काठमाडौँमा एउटा बास बनाउन सक्ने हो
त्यही हो,
खाना खर्च गर्दाखेरि। अहिले पनि मुख्य सचिवको तलब त्यही 75-76 हजार होला।
त्यही हो।
यिनीहरू सिडिओ हुँदा हेर्नुहोस् है, मानिलियो शाखा अधिकृत सेक्सन अफिसर हुँदाखेरिसम्म यिनीहरूको सेक्सन अफिसरबाट उम्र लाग्ने बित्तिकै यिनीहरूलाई यिनका सन्तान पढाउनलाई अक्षरा चाहिन्छ, यिनीहरूलाई काठमाडौँ ओल्ड स्कुल चाहिन्छ, यिनीहरूका छोराछोरी पढाउनलाई रातो बङ्गला चाहिन्छ, सेन्ट जेभियर्स चाहियो।
सेन्ट जेभियर्स चाहियो,
अझ जेभियर्स त त्यो क्रिस्चियनिटीको हो, अझ सस्तो छ क्या अरूको तुलनामा होइन। अनि यिनीहरूलाई युलियन चाहियो।
भाउजूको स्कुल चाहियो, भाउजूको स्कुल चाहियो।
अब यहाँ 10-15वटा यस्ता विद्यालयहरू छन् जहाँ tuition fee more than 50,000बाट माथितिर छ, 1 लाखसम्म महिनाको फी तिर्नुपर्छ हो।
मन्थली फी नै 1 लाख छ फेरि अर्को।
ट्युसन फी भनेकै त्यो हो होइन। एडमिसनमै 1.5-2 लाख र यिनका बाउले बुझ्ने तलब बराबरको एउटा बच्चालाई त्यति जान्छ। अनि त्यो फी मात्र तिरेर हुँदैन होला, 1 लाख फी तिर्ने ठाउँमा बच्चाको स्ट्यान्डर्ड पनि त्यही बनाएर पठाउनु पर्छ नि त।
खानु पर्यो।
भने पछाडि यिनले जति तलब बुझ्ने हो सिधै लिएर गएर कम्पनीमा, त्यही कम्पनीमा हाल्दै पुग्छ तलब र भत्ता। वैधानिक कमाइ छोराछोरीलाई ठिक्क, पढ्न मात्रै खान होइन। अब यिनको ल यिनलाई त सुविधा गाडी दिएको छ सरकारले, तेल दिया होला, मिटिङ भत्ता दिया होला चामल सिद्ध खानलाई, छोराछोरीलाई त्यो र दसैँ तिहार मनाउनलाई र विदेश जानलाई घडेरी किन्नलाई कहाँबाट पैसा आउँछ?
कहीँबाट आउँदैन।
हो यो करप्सन सरकारको राजनीतिक दल र यिनीहरूको मिलीभगतमा राज्य दोहन गरिन्छ होइन। दुइटै खेताला हुन् हाम्रा होइन। यी हामीले गाई चराउन यिनलाई राख्या, एउटा गाई समाउने अर्को गाई दुहुने, बेलुका आउँदा दुध नपाउने।
तपाईँलाई आज जनतामा क्लियर कट के बताइदिनुपर्छ भने, जस्तो हामी पनि मिनिमम महिनाको लाख रुपियाँ कमाउँछौँ, एउटा मोटरसाइकल चढेर हिँड्ने हैसियत हाम्रो काठमाडौँमा छैन आजको दिनमा भन्नुपर्दा होइन। अब यी कर्मचारीहरूले कसरी चाहिँ काठमाडौँमा घर बनाउँछन्, घडेरी किन्छन्, यिनीहरूको तलबै 1 लाख पुग्दैन।
कस्तो कुरो गरे हो, कस्तो कुरो गरे। 50,000 रुपियाँ पैसा अहिले छोराछोरीलाई पढाएको फी तिर्नु पर्दैन, सिधिन्छ। बुढाबुढी दुईजना मात्रै हो होइन। मेरो अभियान छ 500 र 1000 हटाउ अभियान। सरकारले टेरेन, मेरो गोजीबाट दिनको दुईवटा त हटेको छ हटेको छ हटेको छ हटेको छ।
हटेको छ,
तरकारी किन्न गए 500 नोट हटिहाल्छ।
हटिहाल्छ।
अनि अर्को अझ महँगो खाले त्यो छ नि, अर्कै पसला पाउने 1200-1300 रुपियाँ पर्ने खाले तरकारी होइन। त्यो तरकारी किन्न गएको दिन त तिनवटा जान्छ, एउटा 500 र 1000 दुइटै हट्छ मेरो होइन, त्यो दिन हटिहाल्यो।
तिनवटा बाघ हिँड्छ क्या।
तिनवटा बाघ हिँड्नुमा 500 र 1000को दुइटै हटिहाल्यो नि, दुइटै हट्छ। खाजा खान चिरे कम्तीमा एउटा हटिहाल्छ होइन। अनि कहिले ग्यास सिद्धिया हुन्छ, कहिले होइन दाल चामलहरू मसलाहरू सिद्धिया हुन्छ, लत्तो कपडो यताउति भन्दाखेरि तपाईँको 50,000 रुपियाँ पैसा मेरा सन्तानले उल्टो सहयोग गर्नेवाला छन् होइन। पैसा मैले दिनु पर्दैन र पनि मलाई 50,000ले पुग्दैन भने होइन।
पुगेकै छैन।
चढ्छु फेरि म गाडी होइन मोटरसाइकल, मोटरसाइकलको फ्युल शुद्ध हिसाब गर्नुहोस्,
त्यो पनि 125 सिसीको।
125 सिसीको 45 किलोमिटर माइलेज दिने गरी।
अनि धेरै मार्केटिङ गर्न दौडिने मान्छे पनि होइन म।
होइन।
ए तेल खर्च गरेर के गर्नु भन्दाखेरि मलाई युट्युबमै बोल्नलाई भनेरै बोलाउँदाखेरि पनि चाबेलबाट महाराजगञ्जबाट बोलाइदिए पछाडि यिनीहरूले फोन नगर्दै भए हुन्थ्यो भने जस्तो लाग्छ। अब कतिपय पटक त जान पनि भ्याउँदिनँ, गइहाल्यो भने पनि क्यार क्यार गरिहाल्छ। मेरो घरमा पनि छ त रेडियो, क्यार क्यार गर्ने रेडियो छ नि त, बालकिन्दिया रेडियो छँदैछ।
बाल गिन्नेको रेडियो।
पैसा कमाउने भएदेखि कि पैसा कमाएर ल्याउनु पऱ्यो, होइन भनेदेखि कराउनु मात्रै कति हिँड्ने होइन। उसको भनाइ जायज हो। त्योभन्दा पनि आत्मामा के हुन्छ भने नि, अब 4-5 जनाले बोलाइदिन्छन् हो, अनि दिनौँ 4-5 जनाले बोलाइदियो भनेदेखि त म त त्यो विनोद चौधरीको मार्केटिङभन्दा खत्तम हुँदो रहेछु त, मोटरसाइकल लिएर कुदा कुदै कुदा कुदै होइन। मलाई मेरो पेट्रोल खर्च ल्याऊ भन्दिनँ म,
वाइ वाइ चाउचाउको मार्केटिङ भन्दा बिजोग हो नि म तपाईँको।
बिजोग होइन। त्यो मान्छेलाई काम कतै केही नहुँदा 50,000ले पुग्दैन। मेरा घर चामलभन्दा बढी यिनका घर चिनी लाग्छ, पैसा चाहिँ कसरी कमाए? मेरा घर नेता घर चामल लाग्छ।
त्यो मात्रै नै सुन्नुहोस् है, आज कर्मचारीको धोती खोलिदिनुपर्छ हामीले बसेर, बुझ्नु हो कि नै?
एकदम यी जम्मैलाई
यिनीहरू समाजमा नेतालाई हामीले दुत्कार्छौँ होइन, नेता देखेपछि चोर भन्न थालिसकेका छौँ, तर नेताभन्दा खराब चाहिँ कर्मचारी हुन् भनेर भनिन्छ।
हो।
किनकि नेता त रेस्पोन्सिबल छ नि त थोरै, ऊ त
नेताको त कम्तीमा बेइज्जत भएर भोलिपल्ट निक्लेर जान्छ।
चुनाव लड्नु पर्यो, उसलाई 5 वर्षमा कार्यकर्ता परिचालन गर्नु पर्यो, मरेको ठाउँमा नै पुग्नु पर्यो, जिउँदाको जन्ती हो, ऊ मर्दाको मलामी, ऊ त्यहाँ पुग्नै पर्यो।
तर त्यो त नेताको त मलाई थाहा छ भने
सामान्य गरिब परिवारको आग लागि भए पनि जानै पर्यो, पहिरो गए पनि जानै पर्यो।
म भनौँ, मेरो भाइ वडाध्यक्ष छ, अस्ति हिउँदमा होइन, अनि म घर पुग्दाखेरि, मामा घर पुग्दा, मेरो मामाको छोरो हो, पुग्दाखेरि दाइ 15,000 रुपियाँ पैसा बलीमा हाल्या, कसैलाई पनि होइन 500 रुपियाँभन्दा बढी कुनै पनि खाममा थिएन दाइ, 15,000 सिद्धियो। अब खाएको काहीँ केही छैन, भात पका ए खाना मलाई त भोक लागेको छ, खाना के छ खाउँ न भनेर, ए आज बिहे बिहेमा हिँडेर आएको तैँले खाना खाएन सरलाई भोक लाग्यो तँलाई भने के गर्नु, 15,000 नि सिद्धियो, खान पाएको पनि छैन।
पापानुसारको खाम बनाउँदा भयो।
500को 15 ठाउँमा पुग्यो होइन कि। व्रतबन्धमा छिरेको ठाउँमा 4वटा व्रतबन्धका बटुक रहेछन्, सँगै 3टी गुन्यु चोलो पनि हालिदिएर रहेछ, 7वटा ती हिँडिहाले हो। अर्को ठाउँ पुग्यो, अर्को ठाउँ वडाध्यक्ष जाबोलाई 500 रुपियाँको गर्दुवा हाल्दाखेरि त्यो कति 25-30 हजार रुपियाँ पैसा तलब आउँछ नि वर्षमा, त्यति नै पैसा होइन। यो अहिले सरकारले बजेट लिएर गएको हुन्छ, सम्पूरक बजेट भनेर भन्छ होइन, शर्तसहितको बजेट भनिन्छ, पालिकामा जान्छ क्या, शर्तसहित र निशर्त बजेट र शर्तसहितको बजेट भनेर जान्छ क्या।
बजेट
जस्तो केन्द्रले 2 करोड दियो भनेदेखि पालिकाले 2 करोड हाल्नुपर्छ, 4 करोडको प्रोजेक्टमा शर्तसहित भने त्यो सम्पूरक होइन, यसलाई शर्तसहित भन्छ होइन।
समपूरक, समपूरक बजेट भन्छ।
हो, अब यो यही त्यो तलबमा त्यति नै पैसा त वडा अध्यक्षले थप्नुपर्छ वार्षिक,
त्यो खर्च मात्रै धान्नु समपूरकै हो त पनि।
सम्पूरकै हो त।
त्यो दाइजो दिने हो, दक्षिणा दिने हो, त्यो
3 लाख रुपियाँ पैसा सरकारबाट आयो उसलाई 25,000का दरले वडा अध्यक्षलाई थप 3 लाख रुपियाँ पैसा त्यहाँ हाल्नुपर्छ। त्यहाँ यो पार्टी त्यो पार्टी लाग्दैन जितेपछि,
सबैको भयो त्यो।
वडा अध्यक्ष जति जम्मैलाई तपाईँ हामी सामान्य परिवारमा बसेर 5तिर जुधेर 2तिर गएर 3तिर पुग्न सक्दैनौँ, ऊ नपुगे पहलास तँलाई भन्छ होइन। त्यो अर्का पार्टीको भएको हुनाले आएन भनिदिन्छ, अर्का पार्टीका चाहिँ झनै जानुपर्छ। हेर्नु है, अब त्यो जिम्मेवारीबाट त्यसले पैसा सर्लक्कै सिद्धिन्छ।
अरू कुरा छोड्नु, दुईजना दाजुभाइ छन्, दुईजना दाजुभाइ छन्, झगडा गरे तिनीहरू, छुट्टिए तिनीहरू, छुट्टियो।
अब म भन्नु
अब तिनीहरू घर बनाउने उपाय छैन भने पनि त्यो घर बनाउने व्यवस्था समेत वडा अध्यक्षले गर्छ,
गर्नु पऱ्यो, अनि राति झगडा परे पनि उठेर जानु पऱ्यो होइन।
जानु पर्यो।
यसको सबै पीडाहरू छन्। अब त्यसले आएको तलबले पुग्दैन गर्दुवा हाल्न, सरकारले के गर्यो भने 25,000 दिए पछाडि 10 बजीदेखि 4 बजीसम्म वडा अध्यक्षले मिटिङ सिटिङ भत्ता सत्ता यताउति हिँड्न पायो होइन, मिटिङमा हिँड्न पायो, यताउति गर्न पायो होइन।
सब कुरा
अनि त्यस पछाडि गएर कार्यालय जान पायो, अब डेलिगेसन जाने यताउति गर्ने, अर्को जस्तो 10 to 4 त्यही अफिसभित्र बस्नुपर्छ भन्ने छैन।
छैन, जनप्रतिनिधि छैन।
तर दिनमा एकचोटि पुगेर साइन गर्ने हो भने चाहिँ कार्यालय नै बनाइदिएर 25,000 तलब दियो र सरकारले। अब त्यो 25,000 रुपियाँ पैसा तलब दिँदाखेरि त्यो मान्छे सर्लङ्गै डुब्यो हो। अब सरकारले दिए पैसाले घरदुवामा सिद्धियो, मरु पर्दा पास्नी होइन, व्रतबन्ध, गुन्यु चोलो, विवाह होइन, अब यी कार्य सप्ताह होइन, सप्ताह एका जम्मै लाग्छन् त्यहाँ।
व्रतबन्ध बिहे।
त्यो गाउँभरिकोमा त्यहाँ पुग्दाखेरि त्यसले त्यो गोजीको पैसाले त्यो तलब आएको भन्दा बढी पैसा हाल्नुपर्छ। उसलाई अब अलिकति हैसियत राख्नै पर्छ भनेदेखि उसले ठग्नै पर्छ। एक दोस्रो बिचरा त्यो जहाँ 25 देखि 30 लाख रुपियाँ पैसा साह्रै पपुलिस्ट भयो भने मात्रै वडाध्यक्ष पाउँछ। साह्रै पपुलिस्ट भए होइन, पैसाकै निम्ति ठेदारै हो भनेदेखि त टिकटै किन्दा 50 लाख हिँड्छ होइन, त्यो पैसा उठाउनु पर्यो, घरकाले मार्लान्। अनि यो देशमा करप्सन नभए कहाँ हुन्छ, म वडामा छु। अब यी त वडाका पनि घोडा हुन् कि, अनि यिनलाई
हामी कुरा गर्दै थियौँ ब्युरोक्राट्सहरूको है। अब यहाँ प्रत्येक मन्त्रालयका सचिवका छोराछोरी अमेरिका छन् कि अस्ट्रेलिया छन् कि युरोप छन् होइन।
छन् छन्
तपाईँ के लाएर हेर्नुभयो भने सबै मुख्य सचिवकादेखि लिएर पूर्व मुख्य सचिवदेखि लिएर सचिवसम्मका छोराछोरी छन्। देश
आरन चलाउनेको छोरो अस्ट्रेलिया भइसक्यो अहिले, अब यिनका छोरो कुरै छोड्नु न।
बिगार्या रामहरि खतिवडा जस्ता नेताले कि जुन अहिले कृत्यको आरोप छ विधेयकमाथि बाधा शब्द थपेको
ब्युरोक्राट सबैभन्दा बढी बिगारे ब्युरोक्राट्सले होइन, कर्मचारी हो, कर्मचारीले हो।
कि कर्मचारीले? आज हामी छिनोफानो गरौँ है, बहस गरौँ आज हामी।
यो देश सबै बिगारे कर्मचारीले हो। करप्सनका सेटिङका र कानुनी रूपले प्रक्रिया पुऱ्याएर लुकेर खान पर्ने जति जम्मै काम सिकाउने भने कर्मचारी हो। स्थायी सरकारले भ्रष्टाचारीहरूको लाई भ्रष्टाचारी बनाएको स्थायी सरकारले, र अनि यो सहज भएको होइन, यी आठ कक्षीभित्र चिरेर डिग्री बढाएछ त्यसले भ्याउँछ भने गाउँले मिलाए जस्तो। अब जस्तो ल म मानिलिउँ अहिलेको स्वास्थ्य मन्त्री ल ल मेरो साथी है, अब अरूलाई होइन रिसाए त्यही रिसाउँछ, मेरै साथी रिसाओस् न होइन, प्रदीप पौडेल, त्यो मान्छेको पढाइमा भन्दा नेता गर्न धाइ बढी थियो है, धाएको धाइ हो, पौडेल कहाँ पौडेल कहाँ पौडेल कहाँ होइन। अनि त्यस पछाडि गएर अरू यताउति गर्दै लिएर गए पछाडि ऊ नेविसङ्घको नेता हुँदाखेरि पनि नेताकैमा दौडेर नेता भएको हो, अध्यक्ष भए हो होइन, टिकट पाउने बेलासम्म पनि त्यही भए हो, अहिले मन्त्री पाउँदाखेरि पनि घरमा दौडेरै हो। क्षमताले त होइन नि त,
क्षमताले एउटा टिकट लिएको भनेको गगनलेसम्म अलिअलि क्षमता देखाओ।
त्यसको पनि छैन, त्यसको पनि छैन। त्यो चाहिँ मान्छे चाहिँ कोइली हो होइन, जयकान्त सिग्रे चलाक चाहिँ थियो, केटाहरू राख्न सक्ने क्षमता नि थियो होइन। किनभने केशव सिंह र यो हाम्रो म जयकान्त सिग्रेको झगडा पर्दाखेरि हामी त्यतिखेर जाँदाखेरि केशव सिंहहरूसँगको अगाडि उभिनेमा हामी जस्ता मान्छे थियौँ, हामी जस्ता भनेको हाम्रो डिङ्गो जुत्ता पनि थिएन, जिन्सको प्यान्ट र पाल परे प्यान्ट पनि थिएन, बक्स प्यान्ट पनि लाउँदैन थियौँ हामी।
कपडाकै प्यान्ट लाउने
हामी कपडाको प्यान्ट लाउने, सर्ट लगाउने, त्यो खाले केशव सिंहको ग्याङमा हुन्थ्यौँ होइन। टी सर्ट र जिन्सको प्यान्ट, डिङ्गो जुत्ता लाउने चाहिँ जयकान्त सिग्रेसँग
त्यो सबै गगन थापाको पछाडि।
हुन्थ्यो उति बेलादेखि नि। अब म तपाईँलाई पात्रै भने नि मैले, केशव सिंह डडेलधुराको हो होइन, त्यो प्रदीपभन्दा अगाडिको नेविसङ्घको नेता होइन। अब अर्को मटन त्यतिखेरको महामन्त्री होइन, नेविसङ्घकै महामन्त्री, त्यो मान्छे विश्वप्रकाशको पालाकै होला होइन, विश्वप्रकाशको महामन्त्री हो कि जस्तो लागिरहेछ अब मलाई। विश्वप्रकाश, चन्द्र भण्डारी, अनि अर्को के हाम्रो गोविन्द भट्टराई होइन, तनहुँतिर। अब मेरा समकक्षी भने यिनीहरू त्यो चार खालमा कार्यालयमा भेट्न जाने भने यिनै हुन् हाम्रा होइन। प्रदीप आइसके पछाडि चाहिँ होइन दाइ भाइहरू आइपुगेका हुन्, गगन प्रदीप आइपुग्दा त्यहाँभन्दा अगाडि चाहिँ हामी दाईहरू भन्दै जाने मान्छे भनेको केशव सिंहहरूको पालामा विश्वप्रकाशहरू होइन, गुरुराज घिमिरे होइन, अनि हाम्रो गोविन्द भट्टराई, यिनीहरू चाहिँ हामीले दाई भनेर जाने मान्छे हुन्। मैले दाई भनेको मान्छे हुन्। जब केशव सिंहसँग पनि दाइ भने हो। त्यस पछाडि गएर हाम्रो काजी आए पछाडि जयकान्त सिक्री आए पछाडि पनि भाइ आएको हो, प्रदीप पौडेल आउँदा नि भाइ आएको हो मेरो, होइन? ती भाइहरू हुन्। त्यस पछाडि मेरो अलिक कम हो त्यहाँ जानेमा। भनेपछि त्यति बेला नै त्यसरी लागि पर्थे। अनि यी नेताका घरमा दौडिने कुद्ने, अब यिनीहरूसँग कहीँ पढ्नु होइन होइन, अब म आउँदैछु, म आएकै थिएँ त्यो यो त्यतिकै मैले यो शब्द त्यतिकै बोले होइन क्या मैले।
खैर, अब यो राजनीतिक नेताहरूको आचरण सबैले बुझेका छन्। हामी कर्मचारी ब्युरोक्राट्समा आउनु एकनारायण अर्यालको विषयको कुरा।
यी दिनौँ नमस्कार गरेर नेताले ल बाउ तैँले पाइस् भनेर लिएर आएकोले भेजो नभएकोले मन्त्रालय चलाएपछि अनि भेजो भएको कर्मचारीले यिनलाई ए बाउ अर्को चुनावमा लड्ने खर्च चाहिँ कहाँबाट जुटाउँछस्, टेन्सन नले म छु भने पछाडि हो दाइ भन्नु परेन यसले भने, किनभने यसले त हजुर मलाई दिनु न भन्नु यार पद ल्याएको हो, यो मान्छे हो दाइ भनेर गएको हो, होइन? त्यसकारण मैले भनेको कर्म नेता वज्रस्वाट काहीँ कतै नबिके पछाडिको होइन। अझ म भनौँ, मजाले दिल खोलेर भनौँ,
भन्नुहोस्, आज पुरै खुलस्त भन्नुहोस्।
मेरा पालाका मेरा साथीहरू छन् नि, चाहे नेविसनका चाहे अखिलका, यिनका 5वटा पेपरमा 5वटामा सेम ह्यान्डराइटिङ भयो नि, लिएर आएर कापी हेरौँ, मिल्यो भने म यिनका घरमा गएर बाधा बस्छु। अर्थात् म यिनीहरूको पिए के गर्नुपर्छ, जुत्ता सुत्ता पुछ्नु ओर्न सँगै हिँडेर पुछ्ने काम गर्छु। ल कापी चाहिँ जलाइसकेका छैन भने लिएर आऊ, 5का 5 कापीमा सेम ह्यान्डराइटिङ भयो भने
सबैका फरक फरक ह्यान्डराइटिङ छ।
अब कस्तो कुरो गर्ने, एउटा म्याथमा सजिलो जान्ने मान्छे आउने म्याथ दिने, अङ्ग्रेजी सजिलो जान्ने मान्छेहरूले अङ्ग्रेजी दिने, सामाजिक जान्ने सामाजिक दिने। 20 देखि 25 जनाको सोबीभित्रबाट पेपर आइसके पछाडि पेपरको भित्री खोलबाट सबै निकालेर अनि बाहिरबाट ठोकिन्थ्यो स्टिच, सोबिउबाट जान्थ्यो उतापट्टि
पेपर आउट भयो।
पेपर क्वेसनै आउट भएर सोबिउमा बसेर जाँदैन्थे। एक दोस्रो किर्तिपुरबाट फोटो लिएर आइन्थ्यो, के प्रवेशपत्र त फर्ममा आए पछाडि दिन्थे नि त, फर्म ल्याउनुहोस् भने पछाडि त जियो सलो सलो दिन्थ्यो नि, प्रवेशपत्र भने तल्लोपट्टि त हो नि होइन। केटाहरूले छाप बनाइहालेथे, अनि त्यो अहिलेको के अक्षर लेख्ने मिसिन किन्न पाइहालिन्थ्यो, सिम्बल नम्बर लेख्ने होइन।
सिम्बल नम्बर लेख्नु।
अनि फोटो तपाईँको एक्जाम प्रवेशपत्र जम्मै सार्ने हो तपाईँको प्रवेशपत्रबाट, फोटो मेरो राख्ने अनि त्यहाँ छाप ढ्याङ्ग हान्ने अनि सिम्बल नम्बर तपाईँको जुन हो त्यही लेखिदिने। खुर्र लिएर गए पछाडि फोटो र अनुहार हेर्ने त अनि कापी गाड बस्यो नि को हुन्थ्यो र, त्यो के अरे लाइब्रेरीमा बस्ने, लेखा शाखा बस्ने होइन, अनि त्यस पछाडि गएर परीक्षामा बस्ने कर्मचारी नै हो। अनि फाटाफुट्टा सरहरूको त फाइफुइ छुट्टै हुन्थ्यो लेक्चरहरूको त। भने पछाडि त्यसले जम्मै कुरो थाहा पाउनु कसरी, अनि त्यसरी पास भएर गएको मान्छेलाई अनि लोकसेवा आयोग लडेर अन्तर्वार्ता पास गरेर तालिम लिएर अनि जागिर खाएर अधिकृतबाट अर्को छैटौँबाट सातौँ हुँदा कम्तीमा 5 वर्षको अनुभव बटुलेर सातौँबाट आठौँ नौ दसौँ हुँदाखेरि आलो पालो मिचे होलान्, तर कम्तीमा 8 देखि 10 वर्षको अनुभव प्राप्त, योभन्दा गतिलो मान्छे को हुन्छ?
देश दुनियाँ सबै किताब खाएर।
अनि त्यसले सही नगरी यसले घुस खान पाउँदैन। मन्त्रीले त खाने होइन नि, सही गर्ने होइन नि त, पैसा पुगिसके पछाडि कर्मचारीलाई के गर्नु सक्यो भने एउटा जसले सही गरिदिन्छ त्यसलाई लिएर आउने त हो नि, सही गर्नु नमाने सर्व गर्ने त हो नि होइन। सही गर्ने हो भनेदेखि तँलाई नि खर्च हुन्छ, मलाई नि व्यवस्था मिलाइदिए भने म ठाउँ दिन्छु भन्ने पछाडि आउने न हो बैकुण्ठे होइन।
लोधारे भनौँ न।
ल भनेपछि तर यो स्थायी हुन्थ्यो। अनि अर्को के छ भने सबैभन्दा ठुलो आँट कसले गर्छ भने कर्मचारीले। करोड र अरबमा ऋण खाने भइसके पछाडि होइन, नीतिगत रूपमा खाने नेताहरू भए, त्यो करोड र अरबमा यिनीहरूले खाँदाखेरि के गर्छन् भने नि, यिनीहरूलाई त हिसाब थाहा छ नि त। मैले 30 वर्ष जागिरी खाँदा मेरो लास्ट तलब कति हजार? 70,000 हो। 70,000का दरले 12 7 84 वर्षको 8 लाख होइन, अब मैले जागिर खान बाँकी 10 वर्ष 10 वर्ष ल पछाडि बढेर लाख पुग्ला आजको हिसाब गर्दा। मेरो तलब सलब बढ्दाखेरि 3 वर्षमा एकचोटि बढ्ने हो, 3 चोटि बढ्दाखेरि पुगिहाल्छ, 90,000 भन्दा पर्दैन, पुगिसकेको छ, जम्मै गइसकेको छ।
छोरो अमेरिका पुग्यो, छोरो अमेरिका पुगिसक्यो, छोरी अमेरिका पुगिसक्यो, बुढी पनि अमेरिकातिर छ।
अब 90,000 पुग्ने हो, 90,000 पुग्दाखेरि पनि वर्षको 9-10 लाख हो, 10 त्यहाँ 30 लाख मैले तलब बुझ्छु। मेरो उपदान सुपदान जम्मा गर्दाखेरि 70 लाख जति आउँछ होइन। अब सेवा सुविधा अरू थप भनेदेखि अर्को 30 लाख रुपियाँ पैसा राखौँ, 1.5 करोड हो मेरो होइन। जेसुकै होस् 10 वर्ष जागिर खाए पछाडि 1.5 करोड आउने हो, आजै 4 करोड आउँछ भनेदेखि होइन हानिदिन्छु।
हानिदिन्छ
त्यहाँ पनि त 10 वर्ष सेवा गर्नु जानै छ त, गएर 2 वर्ष बहदिन्छु, अप्ठ्यारो परे
फलामे बार भएको ढोकाभित्र चाहिँ
के भएछ त। जसरी पनि त म सरकारले अराकाटा खेतालो न हो। अफिसका कुर्सीमा बस्नु र उता गएर किताब पढेर सुत्नुमा के फरक पर्यो होइन। पैसा चाहिए पछाडि पैसा आइहाल्छ।
लोधरेको दिमागमा त्यस्तो आइहाल्छ।
अब कस्तो कुरो गरे नि, प्रहरीलाई पैसा दियो भने बेलुका 6 बजे पछाडि होइन, 5 बजे 6 बजे अथवा राति ड्युटी गर्न नसक्ने भए पछाडि बिहान 10 बजे 7 5 बजीतिर 6 बजीतिर जुर्को उठाएर अनि पुलिसकै भेनमा बसेर घर लगाएर छोडिदिएर बेलुका 6 बजे लिन पनि आउँछ पुलिस। दिनभरि घर बस्नु पनि पाइन्छ क्या।
भनेपछि
भिआइपी अपराधी हुनुपर्छ,
त्यसो भए एकनारायणले एना हेर्न थालिहाल्छ त्यसो भए।
त्यो मजाले पाइन्छ कि त्यो कानुनको सुविधा यिनीहरूलाई त्यो थाहा छ। अनि नेपालको कानुनमा के लेखेको छ भने नि, तपाईँको अपराध करार भएर जेल पठाएपछि जेल सजाय जति हुन्छ नि दिनको 300 का दरले किन्न पाइन्छ भने वार्षिक 1,08,000 9,000 रुपियाँ पैसा दिएपछि एक वर्षको जेल कट्टा। 3 वर्ष 4 वर्षभन्दा यो भ्रष्टाचारीमा जेल पर्दैन कर्मचारी, किनभने अब अदालतले पनि बढीमा 7 वर्ष लेखा हुन्छ, अनि बढीमा 7 वर्ष 3 वर्ष जति कायम गरिदिन्छ। अनि 3 वर्ष उसले 3 वर्षको 3,27,000 होइन, 3,27,000 बजाए पछाडि 6 महिना जति जेल बस्ने हो, अनि घर आएर बस्ने हो। अनि 3 लाख तिर्दैन 4 करोड कमाइ भइसक्छ। पहिलाको सचिव भन्नु परेन एक। दोस्रो त्यो पैसा भए पछाडि जहाँ नै छैन उहाँ नै रहेन, जसले चिन्छन् त्यहाँ नबस्ने, बालाजु घर बेचिदिने, बानेश्वर किनिदिने, अनि सडक गएर अब चिया खानलाई होटलमा जाने भन्छ।
त्यो छोडिदिनुहोस् न, हुन्डी मार्फत विदेश पैसा पुर्याएर अमेरिका गएर बस्छन्।
पढ्नु म यसो त्यहाँ त्यो त गइसक्यो, त्यो त 3 राउन्ड हाने पछाडि मात्रै जाने, म पहिला यी भित्रको भन्दैछु क्या। अनि यहाँ भए पछाडि जसका होटलमा गएर चिया बिहान खाएर दिनको 1000 रुपियाँ तिर्न थाल्यो भने त्यो पसलेले डाका भ्रष्टाचारी आयो भन्छ।
भन्दैन, तपाईँ नै हो महाराज भन्छ।
ओहो सर आउनुहोस् न, हजुर बसिहोस्, उसको त गदिलो ग्राहक त्यही हो, मान पाइगयो, मान नहुन जाँदैन। अनि अर्को विदेशतिर गयो भने के हो, पोखरा सोखरा यताउति होटलमा गयो भनेदेखि स्ट्यान्डर्ड होटलमा गएर बुक गर्नुहोस्, तपाईँलाई जे जे भन्यो त्यही त्यही सर्भ गरिदिइहाल्छ।
आयो लोधरे भन्छन्।
अब दोस्रो तपाईँले भने जस्तो दोस्रो तेस्रो लट पैसा भयो भनेदेखि छोराछोरीको विदेशमा घर भइसक्छ, छोराले 50 वर्ष किस्ता तिर्नु परेन उहाँको घरको होइन, विदेशमा भाडा तिर्ने पैसा पनि केही नभए पनि 1500-1600 डलर त एउटा फ्ल्याटको तिर्नुपर्छ। आफ्नै घर भए पछाडि त त्यो सम्पत्ति कर तिरे पुग्यो होइन। त्यही 1600 भयो भने त यसलाई त उता गए पछाडि त डलर 1600 साटे पछाडि यहाँको तलब भत्ता मिटिङ भत्ता जम्मै पुग्यो आइहाल्यो नि।
सबै
भने पछाडि छोराछोरी गइसकेको छन् उतै जाने हो भनिदिन्छ। यो लुडाउनलाई धस्काउनलाई तयार भइहाल्छ र यो बानी लागिसके पछाडि त्यतिन्जेल झस्काउँछ, जतिन्जेलसम्म दोहन गर्न पाइन्छ त्यतिन्जेल गर्छ, धस्काएको धस्काइ गर्छ लोधरेहरूको।
धस्काको धस्काइ लोधरेहरूले।
अनि अर्को म तपाईँलाई भन्छु, यो राज्यले बेला बेला आयोग बनाउँछ नि, अहिले बनाएको छ नि त यो दास न्यून भिजिबिलिटी बनाएको। यस्ता आयोग बनाउँदाखेरि आयोगमा त्यो मान्छेलाई बोलाएर सोधिन्छ, यो प्रतिवेदन दिने गरी रिपोर्ट ल्याउने गरी तँलाई नियुक्ति गरिदिन्छु, हुन्छ कि हुँदैन भन्छ उसले। छानबिन समिति बनायो भनेपछि जस्तो त्यो गिरीशचन्द्र लाललाई नानीबाबु दाहालले व्यापारीहरूको 15-16 करोड रुपियाँ के 16 अरब रुपियाँ पैसा घट्ने गरी प्रतिवेदन बनाएर त्यस्तो खाले प्रतिवेदन तपाईँले पेस गर्नु पर्यो, तपाईँलाई मैले यो जिम्मा दिएको छु, त्यसको लागि तपाईँलाई पनि व्यवस्था हुन्छ भन्दैपछि अनि नानीबाबु दाहालको सरकार टिकाउने पैसा पनि आयो, व्यापारीले त्यो पैसा पनि दिए। 22 अरबको चपक्कै हुँदा 6 अरबमा नि झरो, अनि 6 अरबलाई पनि अझ सुविधा पुर्याउनलाई 5 वर्षे भुक्तानी, क्या हुन्छ, खेल खत्तम होइन।
खेला खत्तम।
धेरैजना मान्छेसँग भेटेको छु मैले, प्रतिवेदन यस्तो बनाउनु पर्ने गरी पहिला रिपोर्ट दिएर यो खाले प्रतिवेदन बनाउने गरी तपाईँलाई आयोगमा नियुक्ति गर्छु भन्छन् रे होइन सुरुमै।
सुरुमै प्रतिवेदन।
अनि त्यो पोस्टमा जाने मान्छेहरूको अब प्रतिवेदन त्यही नै बनाउनु पर्छ भने हामीलाई पनि त विचार गर्नुपर्छ नि सर, हजुरहरूले त्यो त गर्नु पर्यो नि भन्छन् रे होइन। जनताले पनि त हामीलाई नि बदमास भन्छन् नि। भने पछाडि त्यो कुरा आतिँदैन आतिनु न, आउने छँदैछ बाँडेर खाउने प्रसाद न हो भन्छन् रे क्या होइन, भगवान्ले दिए प्रसाद न हो बाँडेरै खाउँला भन्छन् रे क्या यी। भनेपछि यी जम्मै फटाहरूमा सर्वाधिक खराब सिंहदरबार छिरेको कर्मचारी, जम्मैलाई भन्दिनँ है, फेरि फेरि दुई चारजना होइन फिटिकै केही नगर्ने त्यस्ता धुरन्धर मान्छे पनि होलान्, तिनलाई एकैठाँ
अँ। बिचरा सुकेर मरिच चाहिँ सुकेर हिँडेका पनि छन् त्यहाँ।
होइन दुधमा नुहाउने हुन्छ होइन, दहीमा नुहाउने हुन्छ होइन, नुहाउने थोरै हुन्छ,
तर अधिक चाहिँ मही नै हुन्छ फेरि।
धेरै चाहिँ मही नै हुन्छ, मही खानेहरू धेरै हुन्छन्, घिउ चम्चाले खाए हुन्छ, घिउ खाने घिउ थोरै छ, कर्मचारी थोरै छन्। त्यही भएर मेरो नयाँ स्लोगन छ, म त्यतिकै 500 र 1000को नोट हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ भनेर हिँड्या होइन। जसले तलब खाने उसैले घुस खाने, जसले घुस खान्छ उसैले पेन्सन खान्छ, ऊ मऱ्यो भने पनि उसको श्रीमतीलाई आधी पेन्सन आउँछ, घुस खानेलाई पेन्सन। एक त जाहिर खाने बित्तिकै उसको घर व्यवहार अरूको भन्दा सहज भयो, उसैले घुस खाएर घर बनाएर घरको भाडा पनि उही खान्छ, अब उसलाई बुढेसकालमा पेन्सन पनि उसैलाई।
उही खान्छ।
अनि अनुभवी अख्तियारमा जान राजदूत हुनलाई यिनीहरूले कानुन बनाउँदाखेरि पहिले के लेखे थाहा छ तपाईँलाई? कम्तीमा 15 वर्षको अनुभव हुनुपर्ने सम्बन्धित सेवामा भन्ने। त्यो लेखे पछाडि अब परराष्ट्र सेवा 15 वर्ष कन्टिन्यू कसले गर्छ? कर्मचारीले। त्यहाँलाई लाने होइन, उही ऊ छ नि रावणको छोरो मेघनाथलाई मार्नलाई होइन, उसले वरदान पाएको थियो नि, 14 वर्षसम्म आँखा झिमिकै नगरेको मान्छेले मात्रै मार्न सक्ने भनेको थियो। त्यही भएर राम र सीता सुत्थे, ढोका पाले बस्थ्यो लक्ष्मण।
लक्ष्मण।
14 वर्षसम्म उसले आँखा झिमिक्क नि गर्ने, एक सेकेन्ड पनि निधाएन। ऊ ननिधाएको रामको सेवा गर्नलाई होइन, मेघनाथको मृत्यु ऊ हो नि त।
त्यो भावीले लेखिदिएको फेरि।
अनि त्यसलाई मार्नका निम्ति त्यो दिया वरदानमा अप्ठ्यारो नपर्छ भने पछाडि अनि कसलाई पठाएको? सर्पलाई। सर्प हो नि त फेरि ऊ होइन, शेषनाग होइन। अनि जलचरहरूको त आँखा त टिपिको हुँदैन नि त, माछा आँखा त आँखा माछा परेलो हुन्छ,
हुँदैन हुँदैन।
बुझ्नुभयो नि। अनि ननिदाको मान्छे ऊ को? लक्ष्मण हो।
लक्ष्मण।
अब अख्तियार जानलाई 15 वर्ष चाहिने, कसले सेवा गर्ने? तपाईँहरू म पर्दैन। अनि टन्न घुस खाने, घुस खाएको पैसा लिएर गएर ओ ल जस्तो प्रेम राईले ओइल निगममा खायो, व्हाइट बडीमा खायो,
गृहमा आउँदा वा भुटानीमा उही मुछिएको छ।
भुटानीमा अलिअलि जम्मा गरो, बिचरा त जम्मै खानु पाएन, सबै लिएर गएर प्रिमियम बुझाइदियो खड्गप्रसाद गिरीलाई। अनि बल्ल अख्तियारबाट चाहिँ कमाउनु थाले। अहिले हिजो अस्ति आएर बल्ल बुद्धि अलिकति आएको हो कि अथवा ओलीले अराएको हो, बुद्धि आएको अथवा ओलीले अराएको, यो दुईवटा मात्रै हो। किन थाहा छ?
किन
लास्टमा 4-5वटा फाइल दर्ता गर्दा निस्के पछाडि ठुल्ठुला मान्छेको अब बाहिर निस्किँदाखेरि, सडकमा निस्किँदाखेरि मान्छे त आँटिलो हो यार, ठुलै माछालाई जागेर निक्लिया भन्छन् नि त।
भन्छ?
उही हाम्रो के अरे त्यो
लोकमान सिंह कार्की।
लोकमान सिंह कार्की होइन, राजाको आशीर्वादमा आएको व्यवस्था, पञ्चायती व्यवस्था गइसके पछाडि बहुदलीय व्यवस्थामा होइन, गिरिजा र माधव नेपाल सबैको हाई हाई प्रचण्ड शुद्धको हाई हाई पात्र। अनि यिनीहरूले मिलाएर प्रचण्ड पाला लिएर गएर अख्तियारको प्रमुख बनाएको। अब यिनीहरू दुइटालाई जाइदिन्छु भनेर लाटा हिँडे पछाडि अब लोक त के लोकमान जस्तो हिजोको करप्टेड सत्ताको नजिक व्यक्ति लास्टमा यिनले निकाल्न लागे पछाडि अब सडकमा भेट्दाखेरि हाँटेको थियो यार लोकमानले, यिनले लोकमानले भ्रष्टाचारले कारवाही गर्छ भने पछाडि अख्तियारको आँटिलो मान्छे थियो, के गर्नु, उसैलाई महाअभियोग लगाएर हटाउनु लागे अनि बाध्य भएर राजीनामा दिएर निस्क्यो ऊ।
जो सत्ता जो महाभियोग
पेन्सन त खानु पऱ्यो नि, त्यो त्यत्रो वर्ष सेवा गरे राष्ट्र सेवा कर्मचारी, सहानुभूति हाम्रो त्यता। त्यही सहानुभूति खाना निम्ति अहिले लवराईले माधव नेपाललाई छिरबिरी छिरबिरी छ्याइ गरे के माछो हल्लाको। अनि यस्ता
अब खैर अब अर्को विषय, अब पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन आउँदैछ, 79औं वर्षमा प्रवेश गर्दै ज्ञानेन्द्र शाह। राजावादीहरूले के भनेका छन् भने अब पूर्व राजाको जन्मदिनको पूर्व सन्ध्यामा केही न केही तहल्का यहाँ हुन्छ है, केही न केही सन्देश जान्छ यो जन्मदिनमा भनेर अहिले देशव्यापी रूपमा त्यो खालको हुइम चलेको छ, माहौल बनेको छ, त्यो खालको चर्चा परिचर्चा छ, हल्ला छ।
अब एउटा कुरो के छ भने नि, त्यो राजावादी समूहमा एउटा एक खाले एउटा तत्त्व छ होइन।
तपाईँ चाहिँ के देख्नुहुन्छ?
राजावादीमा तीन खेमा छ। एउटा खेमा छ शेरचन्द ओलीको यो काङ्ग्रेस एमालेको यो व्यवस्थाबाट कहिल्यै पनि सरकारी पदमा नपुग्ने, व्यवस्था परिवर्तन भयो भने होइन अग्रपन्थीमा आइहाल्ने, त्यसमा इन्क्लुडिङ मी म पनि पर्छु होला, यो व्यवस्था ढलो भने होइन मलाई पनि मान्छेले दुई चारजनाले यताउति हेर्न थाल्छन्, अर्थात् मलाई सिंहदरबार छिर्नलाई पद नपाउला भिन्दै कुरो हो, तर सिंहदरबार छिर्नलाई कसैले रोक्दैन है।
हो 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 रोक्दैन, सके सानो ठोक्ला नभए यतिकै पुगिन्छ।
सके स्याल्नु टोक्ला, नसके त जानु पाउँदैन चाहिँ भन्दैन है, त्यहाँ पुगे पुग्छ, मलाई देखे पछाडि मलाई भित्र छिर्न दिन्छन्। यस्तो खाले एउटा इन्क्लुडिङ बिहान छ, तब्का छ।
तब्का छ, हो
अर्को राजा आए पछाडि त अचम्मै हुन्छ भनेर उही लङ्गुर बुर्जामा बुर्जा डबल आइदिएदेखि बुर्जाको 5 को 10 रुपियाँ पैसा आउँथ्यो भने जस्तो त्यो आश गर्ने मान्छे पनि छ। राजा आउने बित्तिकै जम्मै समस्या काराकुरुक हुन्छ, घर होइन धुरीबाट चामल झर्न थाल्छ, तलबाट आगो आफै बल्छ भनेर कथा सुने जस्तो त्यही हुन्छ कि क्या हो राजा आए पछाडि त भन्ने खाले त्यतिसम्म घटिया मान्छे पनि छ त्यहाँ छ।
छन्, हो दिवा सपना देख्नेहरू।
किनभने राजा आउँदाखेरि के गर्ने, के का लागि, कसरी, किन, के पनि थाहा छैन, तर राजा चाहियो। त्यो भने भात पाक्छ भन्ने मान्छे होइन, त्यो तब्काको मान्छे छ। एक दुई।
अर्को
अर्को एउटा तब्काको भारी मात्रामा भीषण छ, यो शेरचन्द ओली नफाले भएन, त्यो फालिदिने मान्छे चाहियो। रवि आओस्, बालेन आओस्, हर्क आओस्, राजा आउन्, त दुर्गा आउन्, तर यो शेरचन्द ओली हुनु भएन।
दुर्गा आओस्,
यिनले कमाएको सम्पत्ति त्यो शेरचन्द ओलीले, त्यो मास अहिले राज्यको सर्वाधिक ठुलो मास त्यो छ। यो शेरचन्द ओलीको कुकर्मका कारणले राजाको आकर्षण भएको। अब यो रह्यो तब्का। अब वक्ता, तब्का सँगसँगै वक्ता पनि छ नि। अब युट्युब च्यानल 500 देखि 1000वटा, बोल्ने मान्छे हाता गर्ने जस्तो छ है, सडकका टन्नै मान्छे छन्। अब उसको भिडियो रेकर्ड गरेर बाहिर गएर खर्च उठ्ला कि नउठ्ला, खर्चै उठ्ने खाले बोल्ने मान्छे त कति छन् र, हो।
हाता गर्ने छन्,
अनि अब 10वटाले बोलाइदिन्छ, एउटाकोमा पो त विज्ञ होला, दुईवटा चारवटा मल्टी माइन्डेड मान्छेहरू होला नि, दुई तिनवटा विषयमा पनि बोल्न सक्ने मान्छेहरू होला। सर्वज्ञानी त सबै हुँदैन।
कोही छैन।
अनि अब कुन चाहिँलाई के क्वेसन गर्दाखेरि यसो समाचार सुन्छ, त्यो क्वेसन तयार गरेर कसलाई बोलाउने, फलानालाई बोलाएर सोधिहाल्ने, त्यो आएन भने अर्कोलाई टेलिफोन गर्ने, जो आउँछ त्यसलाई सोधिहाल्ने। अब त्यसले जवाफ के दिन्छ थाहा छ? आफ्नो मना जेलाई छ त्यही दिन्छ हो। अब त्यो सुन्ने बित्तिकै अर्कोले हो कि अरे भन्न थालिहाले पछाडि यो चुरेको बाढी होइन, एक घन्टा अगाडि खोला विस्तुर नाम, एक घन्टा बाढी आइसकेको छ, बाढी आएको 15 मिनट पछाडि बाढी भीषण आइछ अरे भने पछाडि भीषण बाढी आइरहेछ, म एकछिन लाग्ने भयो है टाइम भनेर भनौँ भनेदेखि ओहो बाढी हेर्न जान्छु भने मान्छे, बाढी हेर्ने मान्छे आउँदाखेरि बाढी हुँदैन, हुन्छ चुर्यो
बाढी आएर बाढीको बाढी आएर अलिक खाडी जस्तो हुन्छ।
पुरै गाडी भइसकेको हुन्छ नि त, चुरेको बाढी होइन। अनि त्यस्तै खाले मान्छेहरूको यहाँ तब्का छ, त्यो देखिँदैन, उसले त्यो तीबाट सिर्जना गरेर भनिदिइहाल्छ। अब मान्छेले हो क्यारे भनेर अनि दुई तिनजनाले त्यो बोलिसके पछाडि चौथोदेखि ट्रेडै हुन्छ। पाण्डामा बोल्न गयो भने पाँचवटाले सोध्ने क्वेसन त्यही हुन्छ। अनि अब सुन्नेले के गर्ने त, 10 जनाले त्यही सोधे पछाडि सुन्ने त्यही होइन हो क्यारे भन्नुपर्छ होइन। यद्यपि यतिसम्म चाहिँ भन्न सकिन्छ, राजा ज्ञानेन्द्रलाई विरासत सिद्धिएको, आफूलाई अबजस आउने, जनताले साथ दिएको, एकचोटि राज्य गद्दीमा फर्केर जान पाएदेखि जुन दाग थियो त्यो दाग मुक्त हुन पाउँथे कि भन्ने चाहना छ र उनलाई कुर्सीमा फर्किने इच्छा
त्यहाँभन्दा अरू केही होइन।
छ, त्यति हो। अनि कुर्सीमा फर्किने भए पछाडि, फर्किनै पर्ने भए पछाडि उनले बोलाई बोलाई खोजी खोजी बजारमा बोली बिक्ने मान्छेलाई भेट्या पनि छन्। कोषका मान्छे पछाडि कति छन्, मान्छे अनुसारको दर्शन भेट पाछ, जसको पछाडि जति मान्छे छन् त्यस अनुसारको दर्शन भेट पनि पाछ।
त्यति समय धेरै पास।
त्यो पाछ, त्यो रवि लामिछानेले नि पाछ, त्यो बालन शाहले नि भेटेको छ। किन यिनीहरूकै पछाडि हो बोल्दै हो पनि, तिनलाई छोड्छ। चुनावमा भोट माग्दाखेरि होइन एउटै घरमा 25 भोट रहेछ भने त्यहाँ चारै पार्टीका नेता पुग्छन् त हो होइन?
त्यो चाहिँ अहिले राजाको पुग्नै पर्यो।
भोटको महत्त्व हुँदैन भने आन्दोलनमा व्यक्तिको महत्त्व के भिडको महत्त्व हुन्छ, भिड जम्मा गर्न सक्ने मान्छे छुट्दैन। अब यो पनि गएको छ, त्यो कुरो पनि हो। अब पर्सि जन्मदिन पनि आयो, अब राजाले के भन्नुपर्छ भन्ने पनि आयो
जन्मदिन आयो 79औं वर्षमा चाहिँ गद्दी आरोहण गर्छन् भनेर राजावादीहरू उत्साहित छन् अहिले।
होइन। अब उनीहरू उत्साहित पनि छन्। अनि एकचोटि अब अस्ति 2-4 दिन गएर मुखको तितो पोखिसके, अब त्यस पछाडि गएर अब फेरि फ्रेस भयो नि त, अब फेरि मुखको तितो पोख्ने बेला आयो, अब समयले जुरायो। 23 गते राजाको जन्मोत्सव छ, त्यो दिन राजाबाट के के न आउँछ भनेर अब राजाको कन्टेन्ट पनि अब यो हप्तालाई टु बी कन्टिन्यू जाने भयो।
हजुर, पाकिरहने भयो।
अब राजाले थप केही बोलिदिइहाल्यो भनेदेखि फेरि 5-7 दिनलाई अर्को मसला पनि हुन्छ,
त्यहाँभन्दा के हुँदैन।
त्योभन्दा अरू हुनेवाला केही छैन।
अब विद्या भण्डारीको कुरा, विद्या भण्डारी अब राजनीतिमा आउने, ओलीलाई पछार्ने, ओलीका युग गए।
अब यो चाहिँ ओलीको यो ओली चाहिँ आतिसक्यो, किनभने दशा लाए मान्छेलाई जतातिर परिपरि आउँछ होइन।
हिजो नानी यसो गर भन्दा मान्ने मान्छे आज आफ्नै कम्पिटिटर भएर आएपछि
अब राति 12 बजे नसुताइ नानी भन्दा हस् हस् दाइ हस् आउनु न हजुर भनेर भन्ने मान्छे हो नि होइन। अनि त्यसपछि गएर अर्को के हुन्छ भने नि ओलीलाई अहिले
भनेको आधा रातमा पनि संसद विघटन गर्ने
गरे हो, त्यही भएर त भने हो नि हामीले नि होइन।
साइन गरेर केपी ओली चाहिँ पत्र लिएर जाने मान्छे हो।
मैले पटक पटक भनेको छु नि, त्यो 8 वर्षको राष्ट्रपति भने त्यो डेमो हो क्या? 8 वर्ष राष्ट्रपति चलाएको भने त खड्ग प्रसाद गिरीले हो त। हामी त ठोकेर भन्छौँ त यो शब्द, राष्ट्रपति बनाएको पनि ओलीले हो, चलाएको पनि ओलीले हो।
चलाएको पनि कुर्सीमा मात्रै विद्या भण्डारी
सही गर्नलाई फोटो एउटा राख्नु पर्ने भएर दुइटै ठाउँमा एकैजना बस्नु नमिल्ने भएको हुनाले खाली भाँडो नराख्नलाई साइडमा मान्छे राखे होइन भने होइन होइन।
हो।
अनि त्यसपछि गएर अब विद्या भण्डारीलाई हेर्नुहोस् है, ओलीलाई चाहिँ यसको साह्रै डर छ। किनभनेदेखि तपाईँलाई याद छ कि छैन, कुनै एउटा पहिला केटाकेटीमा सुन्नु भएन, केटाकेटीमा तपाईँलाई चप्पल लाएर हिँड्दा यताउति गर्दाखेरि खुट्टा ठेस लाग्यो कि लागेन?
धेरै लाग्यो के कुराहरू,
अनि ठेस लाएर घाउ नै भयो कि भएन?
धेरै भास भास
थाहा छ तपाईँलाई, थाहा छ होला नि। जतिखेर पनि घाउ लागेकै औँला मात्रै ठोकिन्थ्यो नि त,
घाउ लाठाँचो ठेस लाग्थ्यो बढी।
जहाँ घाउ छ ती ठोकिन्थ्यो होइन, त्यसै मात्रै ठोकिन्थ्यो होइन।
हो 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 हो
यो कुरो के भने नि, ठोकिया त्यसमा मात्रै होइन, अन्त सामान्य ठोकिया वास्ता हुँदैन थियो, घाउमा सामान्य ठोकियो भने चसेक्क गर्थ्यो क्या।
हो
ओलीलाई भएको घाउमा ठोकिएको हो। किन? राजावादी ओलीको खैरो खन्छ, नातिले उठीबास लाउने भयो र दुर्गाले नाति भने पछाडि चिनिहाल्छन् नि।
हो दुर्गा
अनि रविले जेल हाले पछाडि मैले यत्रो बाउसम्म माने मलाई जाग्ने भनेर गोपनीयता भङ्ग गरिदियो, त्यो पनि दुश्मनै भयो। अब मेरो मुख छिचरै छ, यता बोल्ने कति हुन् होइन ओलीका विरुद्ध। अनि अब फुटबल हेर्नु जान नमिल्ने, युवा बोलाउँदा नआउने, क्रिकेट हेर्नु जान नपाउने, विदेश गए केही सिग्नेचर गरेला कि के गरेला फर्केर आउँदाखेरि एयरपोर्टमै ढुङ्गा हान्ने हुन् कि न, टायर बालेर होइन
क्रिकेट हेर्न जान्न पाइने, अरू छोडेर टिकटकमा छाडा बोलेर टिकटकमा छाडाहरूले पनि फोटो खिच्न छोडे।
त्यो र हावाई मार्गमै टायर बाल्न भन्ने पिर भइसक्यो हो। बाहिर गएर दायाँ बायाँ गरेर आयो भने सडक मार्ग हो र भने हाइवे मार्गमा पायो भने हाइवे मार्गमै टायर बाल्छन्
हो बाल्छन् बाल्छन् बाल्छन्, क्या बोल्नु बाल्छ, ठोक्छन्।
होइन, बाल्छन् नि। त्यस्तो अवस्था भइसक्यो। त्यसमाथि अब आफूले बनाइदिए मान्छे आएर अध्यक्ष खान्छु रे। अब दुईवटा अध्यक्ष राख्न मिल्दैन, पहिला राखी हेरे त हो नि, नत्र दुइटै अध्यक्ष राखे नि हुन्थ्यो होइन।
हो,
मेरो होइन महिला अध्यक्ष पुरुष अध्यक्ष भनेर राखे हुन्छ नि त ओलीलाई।
दुईटा पाइलट।
हिजो गरेकै हो नि माओवादीको अध्यक्ष र होइन एमालेको अध्यक्ष गरेर दुईवटा अध्यक्ष भएको पार्टी होइन त्यो।
हो हो हो,
त्यो पार्टीमा सम्भव छ एउटा ठाउँ।
अब ओलीजीले को पाइलट राखेर दियो।
बरु ओलीले बेलैमा उ गरेर विधानमा संशोधन गरेर महिला अध्यक्ष एकजना पुरुष अध्यक्ष एकजना भन्ने, विद्यालय अध्यक्ष पुरुष महिला अध्यक्ष बनाउने, ट्याक्क अनि मञ्चमा जाँदाखेरि पनि दुइटै अध्यक्ष राख्ने कि कुर्सी दुइटा राख्दै भइहाल्यो नि, प्रमुख अतिथि राखेर होइन त्यो राख्दै हुन्छ।
दुईटा प्रमुख अतिथि।
एउटा राष्ट्रको होइन कार्यकारी प्रमुख, एउटा राष्ट्राध्यक्ष होइन, दुइटैको हाइट त उही त हो नि होइन, कार्यकारी प्रमुखै हो, कार्यकारी प्रमुख बन्या देशको सञ्चालकै उही हो होइन, मान्दैन हो राष्ट्राध्यक्ष होइन, राष्ट्राध्यक्षको रूपमा पनि छ।
हो
त्यो पद राखेर गयो हुन्थ्यो। अब मैले तपाईँलाई भने नि विद्या भण्डारी आएको होइन,
को आएको त?
त्यो विद्या भण्डारीलाई बोकेर ल्याएको, हिजो पनि बोकेरै बनाएको होइन।
ईश्वर पोखरेलहरूले लिएर आयो भन्छ।
त्यो छ नि मान्छेको भाग्यमा लेखे पछाडि लडी लडी आउँछ भन्थे नि, भाग्यमा भए पछाडि लडी लडी आउँछ भन्छन् नि, त्यो आउँछ के। मलाई एउटा अनुभव छ होइन, मलाई अनुभव के छ भनेदेखि एकजना मान्छे मसँग पैसा माग्न आयो होइन, पैसा होइन, मेरो यो 64-65 सालको कुरो, 65-66को, म हार्डवेयरको व्यवसाय पनि गर्थेँ, घर जग्गामा पनि लगानी गर्थेँ।
जस्तो पैसा मागेन, पैसा मागेन।
अनि मैले पैसा तिर्नुपर्ने थियो, मसँग पैसा थिएन होइन, भाग्य कसरी लडेर आउँछ भन्ने कुरो। अनि म नियमित चिया खाने ठाउँमा गइनँ क्या, त्यहाँ पैसा माग्न आउँछ मान्छे भनेर। पैसा छैन, पैसा भए पछाडि त्यसलाई भेटेर दिनु पर्ला, 3-4 दिन पैसा आउँदैन, त्यसले आजै चाहिन्छ भनेर कराइरहेछ, आज त पैसा दिने ठाउँ नै छैन भनेर म त्यता छोडिदिएँ।
कहाँ जानु?
त्यहाँ
अर्को चिया पसलमा, साइलीको चिया पसलमा जानुभयो, माइलीकोमा जानुभयो?
होइन अर्कै पसल गयो, म यता कौशलटारपट्टि आएँ।
ए
त्यहाँ आए पछाडि अर्को मान्छे आयो, के भन्छ भने नि, के भनौँ भनेदेखि मलाई एउटा जग्गा चाहिएको थियो होइन, 3 आना 4 आना जति जग्गा चाहिएको थियो, त्यो जग्गा मलाई मिलाउनु पऱ्यो, मान्छे छ ल के गर्ने, सकेसम्म आधै महिना गर्ने भनौँ उसले। आफूलाई गाँडो भइछ जग्गा,
आफ्नै जग्गा।
कस्तो पास गर्नेले पैसा मागेर भागेर उता गएको, पास गर्नेले त्यहाँ पैसा लिन आउँछ भनेर उसले पैसा कि बैना थप कि होइन भनेदेखि म जग्गा दिन्न, के गर्छ मलाई पैसा चाहिन्छ भनेर जग्गाले कराउने मान्छे आइरहेछ। अनि सरक्क लिएर हिँडेँ, त्यहाँ गए पछाडि अब बैनाको कागज त्यहीँ थियो नि त, गएको मलाई जग्गा चाहिन्छ। मैले 4 लाख रुपियाँको आनाले बैना गरेको थिएँ त्यतिखेर जग्गा, 65-66तिर होला होइन, आनाको 4 लाखमा बैना गरेको त हो नि मैले होइन। मेरो जग्गा पऱ्यो अब हेर 22 लाखमा मैले किने हो, म 24, 25, 26 लाख रुपियाँ पैसा नआएसम्म बेच्दिनँ होइन। 26 लाख रुपियाँ नआए 4 लाख पनि भएन भने 2 लाख त मेरो त्यतिकै खर्च जान्छ, त्यहाँ तिरे पैसाहरू गर्दाखेरि ब्याजै 26 लाख नभए म दिन्न, जग्गा त मसँग नि थियो नि, के गर्नु भने हट दाइ तपाईँ र म नाफा खोजेर हुन्छ, लाइन खर्च भने 2 लाख बढी होइन 24 लाख, ल मेरो भयो, ल मसँग अहिले चेक यही हो, ल साइन गरिहालेँ मैले, ल ल लिइहाल्नु दाइ, ल कति कति 10 लाख बैना गरौँ दाइ, 10 लाखको चेक काटिहाल, 26 लाखको जग्गा हेर्न पनि गएन, केही पनि गरेन, किनेको 16 लाखमा पैसा दिएको छैन, काँचो चेक बैना गरेर आएको, खाता पैसा थिएन, अब कहाँको ब्ल्यान हुने नि, पैसा त लेखा त हो नि, चेक नसाटेर पैसा माग्न आएको त हो नि।
ब्ल्याङ्क चेक।
औ 10 लाखको चेक आजै साट भन्छ, पुर्जै नहेरिकन
हात त थरर भयो होला।
थरर हुँदै हुँदैन नि, 8 लाख त आइहाल्यो नि, ल बिना लगानीको 8 लाख नाफा भएपछि त खपिसक्नुहुन्छ होइन।
हो
ल मर अब भाइ नै होस् खा होइन, खा अब चिनेरै भनिस् भने 1 लाख 10 लाख रुपियाँ बोके पछाडि सर ल प जग्गा तेरो म जहिले पास गरेर नि गरौँला, कहिले पास गर्ने ल भने उतापट्टि अब त्यसलाई पास गर्ने भने चाहिँ दाइ मेरो त पैसा छ, कहिले तपाईँ भोलि पास गरिदिनु भने भोलि नै गर्ने हो, पर्सि पास भने पर्सि नै गर्ने हो, परेन त भने म विदेशबाट पैसा हालिदिइसकेको छ, दिदीको नाममा पास गर्नुपर्ने जग्गा हो होइन, जग्गा नल्याइदिए उनीहरू कराएको कराइन्छ, अब कति दौडिराख्नु, दाइकै जग्गा भेट्यो, अब 26 लाख चाहिँ तपाईँले लिनु पाउनुहुने दाइ, मसँग नाफा गाह्रो हुन्छ भन्नु उसले, हुँदैन, अब किन खानु मैले,
क्या माल पर्यो होइन?
16 लाख के 24
24 लाखमा बेचे पछाडि मैले नाफा खानुपर्ने जरुरत छ?
त्यहाँभन्दा खानु पर्दैन भयो पुग्यो।
पर्दैन होइन, 50% होइन नाफा, त्योभन्दा खानु पर्दैन भने ल ठिक छ भन।
हो
उसले भोलिपल्ट लिएर गयो होइन, त्यो गरेन अब पर्सि पास गराउनु त भने ल बुधबार पास गराउनु भने घरबाट सिफारिस बोक भन्यो उसलाई गएर पर्सि पास गरिदिन्छु, कतिपल्ट टेलिफोन गर्छस् ल आइज त तर्काइ के को 2 लाखको चेक भन्छस् नि, क्यार क्यार गरिरहने, तेरो 16 लाख आयो पर्सि, बुधबार पास गर्ने घरबाट बना भनेर उसलाई टेलिफोन गरेर तर्काइहालेँ।
हो त्यति बेला त फुर्ती आइहाल्यो।
एकछिन अगाडिसम्म त्यसले पैसा माग्ला भनेर कत्रो टेन्सन
चिया खाने चिया पसल लाने गइएन, उता साङ्लीकोमा खाने माइलीकोमा गइयो।
गइया छैन होइन होइन।
हो
अनि त्यस पछाडि अब त्यो गएको, अब त्यस पछाडि जग्गा पास गरेर लिएर आयो, पास गरिसके पछाडि होइन उसले थापालाई भन्ने छ नि त होइन, अनि पैसा लिए, अब मैले जग्गा किने पनि त अर्काको जग्गा त हो नि।
हो
राणा भन्ले कति नाफा खाएको छ, आमा म 22 लाख रुपियाँ पहिला म 6 लाखै डुबाएको छ मलाई भन्यो, फेरि उसलाई भन्नु त पऱ्यो नि, सुन्नु नि त 16 लाखमा मात्रै तिरे पछाडि ल राणा भन्ले मलाई 22 लाखमा गएर 6 लाख रुपियाँ ठाउँको ठाउँ खाएको छ होइन, मेरो त खर्चै भएछ त यति त भने उसले 24 लाख रुपियाँ पैसा थियो त्यत्रो खाएको छ है दाइ भन्नु, 6 महिना अगाडि महिना गरे नि त मैले भनौँ उसले होइन, अहिले जे भने पनि भइहाल्यो नि भनेर त्यो टारियो त्यहाँ।
हो हो पऱ्यो पऱ्यो। हो
अब 5-7 दिन पछाडि के भन्छ, अर्को मान्छे आएर त्यो मान्छेलाई जग्गा दिने भयो पछाडि ए दाइ मेरो जग्गा त आनाको 7 लाख दिने भन्छन्, कति भनौँ दाइ, अस्ति किन्ने तपाईँले दिए जग्गा त भन्छ ऊ फेरि होइन, अर्को नि कमाइ आउने ठाउँ भयो नि त होइन, अर्को नि कमाइ आउने भयो नि त।
अर्को तनाव भयो फेरि। हो हो हो
ल 8 बेच 8 भन्न, के 7 नदे 8 भन् भने 8 भन्ने दाइ भने भन्न के भयो र, एक महिना जाँदैन अर्को महिना पुगिहाल्छ नि।
हो
त्यो 66 67बाट पिकाहरू बढाएको थियो कि यो भक्तपुरको बाटो ठुलो बन्दै थियो, त्यो भक्तपुरमा गाउँलेहरूले के भन्ठाने भने यताबाट जाँदाखेरि रोडैमा बिस्तारो लाउन पाइन्छ भन्ठाने कि होइन, त्यो भएर एकदम स्पिडमा बढाएको थियो। मैले भन्न खोजेको संयोग त्यसरी मिल्छ, भाग्य भए लडी लडी आउँछ भनेको विद्या भण्डारी लडी लडी आएको हो होइन।
भनेको अब विद्या भण्डारीको
मलाई त्यतिखेरको भाग्य पल्टिए जस्तै हो।
हो
ओलीलाई आफैले राष्ट्रपति चलाउनु पर्ने, विद्याभन्दा गतिलो पात्र भेटेन, त्यो भएर विद्यालाई उसले माधव नेपाललाई बनाएन, विद्यालाई बनायो।
हो। र अहिले के भन्छन् भने नि मदनको जब ज विद्याको नेतृत्व अरे अहिले एमालेका कार्यकर्ताको स्लोगन भनेको मदन भण्डारीको जनताको बहुदलीय जनवाद, नेतृत्व चाहिँ अब विद्याको।
त्यो यो चाहिँ त्यो ओली इतरले भन्ने शब्द हो, त्यो ओलीभन्दा इतरले बोल्ने शब्द हो। विद्या भण्डारीसँग हैसियत के छ भने तपाईँले त्यतिसम्म गरी जब मदन भण्डारीको जब यो देशमा लागू गर्ने विद्या भण्डारीको हैसियत, जसले शुद्ध बोल्नका लागि पहिला अर्काले लेखेर दिनुपर्छ, आफैले बोल्यो भने 11 ठाउँ गल्ती हुन्छ, त्यसले लन्च गर्ने। ल तपाईँ हेर्नुहोस् एकचोटि गएर, तपाईँले अहिलेबाट गएर आर्काइभहरूतिर हेर्नुहोस्, विद्या भण्डारीले बोलेको ठाउँमा अस्ति नै बोलेको ठाउँ गएर हेर्नुहोस्, ओलीसँगै बसेका दिनको पढेको हो। बोल्यो भनेदेखि त महारानी भन्दाखेरि कतिचोटि विवादमा आएको त तपाईँहरूलाई थाहा छँदैछ नि। एक ओलीलाई के लेख्ने त्यहाँ पढ्दा पढ्दै यस्तो लेख्छस् भनेर झटारो फाल्छ हो। ऊ अर्काले लेखिदिए बोल्नुपर्छ, ऊ लेखिदिएको कुरा उसलाई चित्त बुझ्ने कुरो रहेछ भने फेरि लिएर भनिदिन्छ। अनि ओलीसँग कम्पिटिसन त्यो चल्छ। ऊ अर्को जनतालाई आश देखाउन सक्छ होइन,
भनेको ओली र विद्या भण्डारी भनेको कहाँ कि झाँसी कि रानी, कहाँ कि कार्किनी कान्छी भन्छ जस्तो।
हो एकदम होइन, त्यो शुद्ध फलाना। यो यस्तो छ क्या, मेरो पाला कुरो गरौँ क्या, हाम्रो पाला के हुन्थ्यो भनेदेखि नि, जब छोरीले एसएलसी दिए नि त्यस पछाडि दाजु र बाउ पैया दिएर केटा खोज्दै हिँड्थे।
गर केटा खोज्न
मैले पनि एसएलसी दिए केटी बिहे गरे हो क्या होइन।
बालले दिएको रेडियो एसएलसी दिएको होइन।
अनि अब पास भए आफ्नै छोरी यत्रो होइन, चाहना त्यस्तो हुँदो रहेछ कि फेल भयो कि भने पछाडि छोरी बेच्न गाह्रो बिकाउन, एसएलसी दिए केटी भने पछाडि त झ्यापै बिहे भइहाल्यो, बिहे भएपछि पास नभए के हाल्छ, बिहे त लगन त जुरिहाल्यो नि, केटो त पाइहाल्यो नि,
एसएलसी दिइगयो भनेपछि त भनेपछि अब यो साल कतिजनाको बिहा हुन्छ केटीहरूको भन्दा एसएलसी कतिजना बिहा भनेर हेर्नु
कतिजनाले दिएका छन् होइन। अब चैता एसएलसी दिने है, अनि वैशाख जेठमा असार साउन लाग्दाखेरि असारको अन्तिमतिर साउनतिर रिजल्ट आउँथ्यो होइन, वैशाख जेठमै बिहे चड्काइहाल्ने।
वैशाखमा बिहे, असारमै बिहे हुन्छ वैशाखदेखि लिएर।
फेल भयो भने अर्को सुहासिनी बुहारी हुन्छ त के जान्छ मेरो भने।
कस्तो कुरो, अर्कै बुहारी फेल भयो, अर्कै बुहारी पास भयो, आफ्नै छोरी छँदैछ त, पास भयो त आफ्नै छोरी त हो नि होइन।
हो। हो।
यो चलन थियो हामी कहाँ।
हो।
अनि त्यतिखेर चाहिँ के गरिन्थ्यो भने बिहे गर्ने बेलामा केटालाई के गरिन्थ्यो भने को बिहे गर्ने भने पछाडि फलानाकी छोरी, फलानाकी नातिनी, फलानाकी भान्जी, कुल घरान यताउति हेर्ने चलन थियो।
हो।
इष्टमित्र कस्तो छ भन्ने, कुल कुटुम्ब भन्ने चलन थियो।
हो।
विद्या भण्डारी कुल कुटुम्बकी छोरी हो क्या, मदन भण्डारीकी श्रीमती,
हो कुल कुटुम्ब। अब जेसुकै एसएलसी फेल होस् या पास होस् सरकार छैन।
त्यति हो। पास होस् मतलब छैन, सरकार छैन।
हो।
अनि त्यतिको घरमा त बिहे गर्न मिल्छ भनेर बिहे गरे मान्छे हो क्या त्यो।
हो।
राष्ट्रपतिसम्म त्यसकै कारणले पुग्या हो।
यतिको मान्छेलाई बनाउँदा हुन्छ भने।
अब अहिले फलाना घरको ल मानिलिउँ न ल, हामीले सुनिल शर्माकै होइन ल छोरी दिने भनौँ भने सुनिल शर्माकी छोरी हो, यहीँको केटा रहेछ भने त सुनिल शर्मा यार यस्तो बोल्ने कहाँ रहेछ छोरी भने बिहारलाई दिन्छन् भने त गर्छु भन्ला।
हो। हो। हो।
अस्ट्रेलियामा पठाएको मेरो छोराले अथवा फिनल्यान्डबाट छोरालाई सोधो भने अब सुनिल शर्माको त मेरो छोरामा त मिल्दैन होइन, मेरो त आफ्नै छोरी भइहालिन्।
न्यौपाने न्यौपाने न्यौपाने। हो।
ल सुनिल शर्माको होइन मेरो भानिजलाई पनि दिनु मिल्दैन होइन, मेरो सालो केटोलाई शुद्ध सम्भव छ।
हो। हो। हो।
मेरो सालोलाई बिहे गर्ने भनेर सोधेँ भने मैले भदा सालोलाई जेठालाई गएर त्यो छोरा बिहे गर्नलाई सुनिल छोरी छ भनेर भन्यो भने नि, मेरो भदा सालो अस्ट्रेलियामा छ भने नि के पढे भनेर सोध्छ, कोही छोरी सोध्दैन।
हो।
स्टाफ नर्स ल उसो भए हेरौँ न त राम्रो छ भने बिहे गर्छु भन्छ।
डक्टर?
डक्टर पढ्यो भने हुन्छ, मतलब छैन, $200 हो नि त, हो बिदाका दिन $200, अर्को दिन $100 त हो नि। जिन्दगी बुढीले कमाएको पैसाले पुग्छ नाइ भन्छ।
भन्दैन,
अहिलेको जमाना त्यो छ। अब यहाँ कुल कुटुम्बमा हेरेर एमाले चल्छ चल्छ,
चल्दैन।
कुटुम्बको छोरी काम छैन होइन। यद्यपि अहिले 4-5 जनाले त्यही भए पनि सम्बन्ध जोडेर भोलि पर्सि अगाडि बढ्न पाइन्छ कि भनेर लागे चार थरी मान्छे छन्।
है अरू छोडेर ईश्वर पोखरेल समेत सुन्नुहोस् न, अहिले अरू छोडेर ईश्वर पोखरेल समेत कुटुम्बको छोरीको पछाडि लागेको कारण के हो?
हो यहाँ सुन्नुहोस्, अहिले कुटुम्बकी छोरीलाई मिलाउनलाई 4 जना लापु लागेका छन्।
को को लाग्छन्?
एउटा ओलीले उत्तराधिकारी नतोकिदिया हुनाले पान्ट्याङ्की पोखरेल, आठाने पौडेल जस्ता मान्छेहरू
विष्णु पौडेल र ईश्वर पोखरेल।
भित्रभित्रै यिनीहरू विद्या आएदेखि उत्तराधिकारीका लागि सहज हुन्थ्यो कि भनेर कुदिया छन्। यो एउटा समूह।
धेरै माल खुवाउनु पर्दैन भन्ने भयो।
होइन, एमाले त सबैभन्दा धनी पार्टी नि त। अनि त्यो पैसा त फेरि ओलीले करप्सन गरे पैसा, एमालेको पैसा त आर्जुको जस्तो होइन नि त, छोरालाई हेल्थन किन्ने जस्तो। एमाले जनको पैसा हो नि त त्यो त।
हो हो
अनि त्यो पैसामा हालीमाली चुनाव कहिल्यै हारिँदैन। उत्तराधिकारी हुन निम्ति यिनीहरूको प्रयत्न छ।
हो।
एक थरी लापु यिनीहरू। दोस्रा लापुहरू को थाहा छ?
को?
ओलीबाट प्रकाण्ड पीडा भएर त्यो ओझेलमा परेका।
हो।
जुन जिल्ला पनि ओलीको नजिकको मान्छे जित्ने अर्कोले चुप लाग्नु पर्ने होइन, ओली इतरले त चुप लाग्नु पर्ने हो नि त।
पऱ्यो पऱ्यो।
त्यो भएपछि ओली इतरको समूह ओलीले हामीहरूलाई राजनीतिक रूपमा छायामा पार्यो, फ्रन्ट साइडमा आउन निम्ति आमा आइन भनेदेखि यिनलाई ओझेल पारेर आफू फ्रन्टमा आइन्छ। अहिले मैले भने जस्तो राजा आउँदाखेरि परिवर्तन आउँछ भने जस्तो ती परिवर्तनकारीहरू, यी परिवर्तनकारीहरू त्यहाँको दावेदारहरू। दोस्रो, तेस्रो, ओलीले गलत्याएर निकालेकाहरूलाई आमा आएदेखि छेसिन खोल्दैदेखि लुसुको घर छिरेर जड्या छोरो भित्र सुत्नु पाउँथ्यो कि भन्ने आश हो क्या। बाउले लाठाले हान्छन्,
जाडो आउँदाखेरि आमाले त ढोका खोलिदिनु।
आमाले त खोल्दैन नि। भने पछाडि यी झाँक्रिनीहरू, भीमरावलहरू, नागराज खनालहरू, अब त्यस्तै परे सिपी राधाकृष्णहरू, यिनीहरूलाई पनि ल्याउनु पर्यो।
स्वर पऱ्यो। अब प्रचण्ड पनि धोती टोपी भयो भने म त लाइन ठाउँ त्यहीँ हुन्छ।
यो तेस्रो दर्जाका लापुहरू। यी चौथो दर्जाको लापु छ, यसलाई म अलिकता गैर पार्टी अलिकता विदेशी पनि भनौँ होइन, उत्तरायणतिरको प्रभाव पनि भनौँ। एउटा व्यक्तिको हरिबिजोग भएको छ
कसको भएको छ?
होइन, यस्तो हरिबिजोग छ कि घर 123 ठाउँमा चुइन्छ।
बालबच्चा अलि धेरै छन्, ओढ्ने ओछ्याउने छैन, भाँडो थाप्ने ठाउँ पनि भएन, भएको बेचेर खाइसक्यो, साह्रै अप्ठ्यारो परेछ। ओता लाग्ने ठाउँ भेटेदेखि म यी बच्चाहरूलाई यस्तो सर्लक्क राख्न पाउँथेँ भनेर हिँडेको छ एउटा पैया दिएर नानी बाउ दाल
को हो त्यो? प्रचण्ड।
विद्यालय लिएर आयो भने कम्युनिस्ट एकताका नाममा एकै ठाउँ जम्मा हुनु पायो, केटाकेटी जिम्मा लाउनु पायो, आफू पनि माथि बढ्नु पायो होइन। यो खाले लापु पनि प्रयोग भएको छन्। उत्तरायणतिरको अलिअलि पनि मिसाइदिउँ यसमा,
यी सबै खाले टिमहरू मिलेका छन्।
यो मिल्या छन्। अब चौतर्फीबाट यसरी मिल्या देखे पछाडि खड्ग प्रसाद ओलीको ठेस लागेको घाउमा च्वास च्वास छुन्छ क्या, भएको त्यति होइन।
हुन्छ, अब आज हामीले लगभग 1 घन्टा 6 मिनट कुराकानी गऱ्यौँ होइन। अब आज समसामयिक विषयहरू निकै जल्दा बल्दा विषयहरू यस्तो रमाइलोसँग कुरा गऱ्यौँ कि मानौँ यो चौतारीको गफ हो होइन, तर कुरा सान्दर्भिक छन्, राजनीतिक छन्, वैचारिक छन्, देश र दुनियाँलाई काम लाग्ने कुराहरू छन्। आजलाई छोड्छौँ, नमस्कार, बिदा चाहन्छु।
हस् त, नमस्कार।